मेडिकल साइन्सको मोडालिटी भनेको फिजिकल मोडालिटी हो, न्युटोनियन साइन्सको आधारित मोडालिटी हो। क्वान्टम फिजिक्सको मोडालिटीमा छैन यो। साइन्स त साइन्सै हो, तर मेडिकल साइन्सको अहिले पनि मोडालिटी के त क्वान्टम फिजिक्स आउन अगाडिको न्युटोनियन टाइपको फिजिक्स, त्यसमा आधारित भएकोले डाक्टर्सहरूले अस्पतालमा उपचार गर्दा या उनीहरूले पढेर आएको विद्या के त भन्नाले शरीर एउटा मसिन हो, त्यसकारण जसरी मेसिनमा कतै चाहिँ बिग्रिएको छ भने त्यसलाई काटेर फेरि त्यसलाई जोडिदिने हो, पार्ट पूर्जा फेलिदिने हो। जसरी शरीरलाई उनीहरूले ट्रिट गर्छ, मसिनको रूपमा ट्रिट गर्छ। मसिन त त्यसरी पनि चल्छ किनकि त्यसमा प्राण हुँदैन, तर शरीर त मसिन देखिने मात्र हो। शरीर मसिन मानिए पनि यो शरीरलाई चलाइरहने यो ऊर्जा, यो आत्मा, यो चेतना, यो त मसिन होइन है। अनि यो कुरा मेडिकल साइन्समा पढिँदैन। आजको मितिमा पनि मेडिकल साइन्समा आत्माको कुरा आउँदैन, चेतनालाई डिल गरिँदैन। Can you imagine it? त्यसकारण डाक्टरले सिधै तपाईँको शरीरलाई हेर्ने हो। आँखाले भेटिएन भने एक्सरेले, त्यसले पनि भेटिएन भने एमआरआईले। उनले भित्रभित्र छिरी छिरी त्यान्द्रो त्यान्द्रोसम्म हेर्छ, तर जहाँसम्म हेर्छ त्यो जम्मै शरीर शरीर शरीर, भौतिक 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 भौतिकलाई मात्रै हेर्छ। भौतिक शरीरमा कहाँनिर गाँठा छ, गुठी छ, ब्लकेज छ, त्यो सबै कुरा मसिन लगाएर हेरिन्छन्। र पहिलो उपचार भनेको औषधिबाट, त्योबाट भएन भने इन्जेक्सनबाट, त्योबाट भएन भने चाहिँ काटकुट गरेर निकालिदिने हो। तर त्यो सबै रोग जुन डाक्टरले रोग भनेर निकाल्छन् त्यो के निकालियो त भन्नाले बोक्रा मात्रै निकालियो। रोगको मूल कारण त के हो त भन्नाले मेरो शरीरभित्रको एनर्जी ब्लकेज हो। एनर्जी ठाउँ ठाउँमा ब्लक भएपछि अनि त्यहाँ दुख्छ, यो साइरन हो। त्यसकारण मैले गर्नुपर्ने यो गाँठागुठीलाई काट्नु पर्छ पर्दैन, त्यो तपसिलको कुरा, राइट। मूल कुरा त यो गाँठागुठी आइरहनुको कारण के हो? त्यो कारणमा एनर्जी ब्लकेज हुन्छ। अनि एनर्जी ब्लकेज भएपछि त्यसले साइरन दिन्छ, ए यहाँ एनर्जी ब्लकेज भयो, खोल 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 खोल। अनि यो साइरन फेरि मान्छेको भाषामा त बोल्दैन उसले, शरीरले। उसको भाषा के त दुखाइ, आया ऊ आहा आथु इथु, उसको भाषा यो। ऊ कन्सोनेन्टमा होइन भवेलमा बोल्छ, आ उ अथु इ ए, यो जम्मै भवेल। भवेल त हामी बुझ्दैनौँ। स्वरमा बोल्छ, व्यञ्जनमा बोल्दैन क्या। व्यञ्जनमा भए भाषा हुन्थ्यो, स्वरमा। त्यसैले यो एनर्जीको ब्लकेजलाई हामीले निकाल्न सकेनौँ भने एउटा समय बदलिन साथ पहिला दुखाइ भयो, अनि त्यसपछि त्यहाँ बिस्तार बिस्तारै रोग हुँदै त्यहाँ सड्न थाल्छ, पोल्न थाल्छ। त्यसलाई इन्फ्लेमेसन भनिन्छ। मेडिकल साइन्सको भाषामा जहाँ जहाँ एनर्जी ब्लकेज हुन्छ त्यो त्यो ठाउँमा इन्फ्लेमेसन सुरु हुन्छ। जस्तै गिजामा भयो भने जिन्जिभाइटिस भनिन्छ, गिजामा ब्लकेज भयो एनर्जी, अब जिन्जिभाइटिस सुरु भयो, त्यो सुनिन्छ, पोल्छ, राइट। त्यस्तै चाहिँ ए जोइन्टमा मलाई याद दुख्छ, ए याद दुख्छ, याद दुख्छ, 40 नाग्न पाउँदैन, शरीरभरि दुख्छ मान्छेको। त्यो दुखेको के त भन्नाले त्यहाँ एनर्जी ब्लकेज भयो, राइट। ब्लकेज भएको एनर्जीले सङ्केत दिन्छ के दुखाइको रूपमा। यो दुखाइ अब औषधि खाएर अपरेसन गरेर मेटिँदैन, मेटे पनि क्षणिक हुन्छ। त्यसपछि कारण त छँदैछ त्यहाँ, त्यो कारण के त एनर्जी ब्लकेज। त्यसैले एनर्जी ब्लकेजलाई खोल्ने काम गरियो भने रोग हुँदैन। हेर्नुहोस् है, यो दुखाइ भनेको अब भयङ्कर रोगको तयारी हो, यो निमन्त्रणा कार्ड हो, पार्टी चल्दैछ भित्र। यो दुखाइ त निमन्त्रणा कार्ड मात्रै हो है, आउँदैछ भयानक रोग, यो कार्डको साइज कत्रो छ त्यसमा निर्भर हुन्छ। अब यो दुखाइ कसैलाई मन पर्दैन, त्यसकारण दुखाइ बिर्सनको लागि मान्छेले विभिन्न किसिमका क्रियाकलाप, कोही रक्सी खान्छन्, कोही जाँड खान्छन्, कोही के गर्छन्, अब कोही कोहीले डाक्टरको औषधि खान्छन् हो। यसरी दुखाइलाई भुल्नु समस्याको समाधान होइन। तर हाम्रो मेडिकल साइन्सको मोडल यही छ। फेरि न्युटोनियन फिजिक्सको आधारमा छ, जसमा शरीर मात्र देख्छ, ऊर्जा चाहिँ देख्दैन। क्वान्टम फिजिक्सको मोडलको मेडिकल साइन्स त सुरु नै भएको छैन। क्वान्टम फिजिक्सको मोडलमा आउने हो भने शरीर भनेको भौतिक पनि हो र यसको एउटा लेभल अर्को अवस्थामा यो ऊर्जा पनि हो। एनर्जीको लेभलमा, एनर्जीको हकमा मेडिकल साइन्सले ट्रिट अहिले पनि गरिरहेको छैन, जबकि सबै कुरा भौतिक पनि हो, अभौतिक पनि हो, एनर्जी पनि हो, भौतिक पनि हो भन्ने कुरा साइन्समा आइसकेको छ, तर मेडिकल मोडलमा त्यो कुरा आएको छैन। र सौभाग्यवश झन्डै 5000 वर्ष अगाडिदेखि जापानमा की भनिन्छ, चीनमा ची भनिन्छ, यता प्राण भनिन्छ, प्राणिक एनर्जी भनिन्छ। यो एनर्जीमा, यो प्राणिक शरीरमा गडबड भयो भने, यो चीमा गडबड भयो भने, यो कीमा गडबड भयो भने बल्ल गएर रोग सुरु हुन्छ। अब मलाई यहाँ दुखिरहेछ, ए 2 महिना भयो दुखिरहेको, किन दुख्या? किन भन्नाले त्यहाँ एनर्जी ब्लकेज भयो। खोल्नुपर्ने एनर्जीलाई हो, तर हामी औषधि खाइदिन्छौँ, अनि त्यो औषधिले एनर्जी ब्लकेजलाई खोल्दैन। त्यसकारण स्वस्थ मान्छे त्यो हो जसको शरीरमा कतै पनि चोट नलागेसम्म दुख्दै दुख्दैन। याद राख्नुहोस्, यो स्वास्थ्यको पहिचान, म स्वस्थ छु कि छैन भन्ने पहिचानै के हो? मलाई कतै पनि चोट नलागिकन कतै पनि दुख्न पाउँदैन। मेरो शरीरमा कतै पनि, यहाँ पनि दुखेको छैन, यहाँ पनि कतै पनि दुख्दैन। यसलाई हान्नुपर्छ ह्यामरले, अनि चाहिँ दुख्छ है, नत्र भने दुख्दैन। याद राख्नुहोस्, सानो बेलामा हाम्रो शरीर त्यही थियो। 4-5 वर्ष 6 वर्षका बच्चाहरू कुद्छन्, झ्याममा लड्छन्, लड्दाखेरि पनि ए गरेर चाहिँ उठेर भाग्छन्, फेरि कुद्छन् हो, ड्याङ्ग ठोक्छन्, एक गरेर चाहिँ फेरि चाहिँ भाग्छन्। ओहो, त्यो प्राण शक्ति हेर्नुहोस् त सानो बेला। अहिले पनि बच्चाहरूलाई हेर्नुहोस् त, त्यही गर्छन्। साह्रै पऱ्यो भने क्या गरेर रोइदिन्छ, क्या रोइदिन्छ, आँसु पुस्छ, फेरि फेरि कुद्छ फेरि। Can you imagine it? Can you imagine it? अहिले हाम्रो शरीरभरि दर्द छ, नदुखेको ठाउँ नै छैन भन्छ मान्छेले। हुँदा हुँदा सबभन्दा दुख्ने त दिल हो। अतः यो दुख्नु भनेको साइरन हो, सङ्केत हो। के को सङ्केत? Something is wrong physically, mentally blockage भएको छ। अब भने एनर्जी ब्लकेज, एनर्जी रोकियो त्यहाँ, किनकि 72,000वटा एनर्जी च्यानलमा, एनर्जी च्यानल 72,000, अनि चाइनिज परम्परा या जापानिज परम्परा अनुसार हाम्रो यो हातबाट मुख्य एनर्जीको धारा बग्छ, त्यसलाई मेरिडियन्स भनिन्छ। हातबाट पनि बग्छ, खुट्टाबाट पनि बग्छ, यसलाई मेरिडियन्स भनिन्छ। यो नाडीमा ब्लकेज, त्यसकारण यो नाडीको ब्लकेज हटाउनुलाई नै सबै योगासन गर्न अगाडि हामीले कुण्डलिनी साधना गर्दा हाम्रा गुरुले के भन्नुभएको थियो भने, नाडी शोधन प्राणायाम नगरिकन कुण्डलिनी जाग्दै जाग्दैन बाबु। किन भन्नाले नाडी शोधन भनेको यो 72,000वटा च्यानलमा ब्लकेज छ, यानि कतै न कतै विकार छ, रोकिरहेको छ, खुलिरहेको छैन नाडी, त्यसलाई खुलाउनु पर्छ। खुलाउनुको लागि नाडी शोधन गर, दायाँबाट सास तान रोक, बायाँबाट फाल, बायाँबाट तान रोक, दायाँबाट फाल, यो नाडी शोधन प्राणायाम। ओके, यो यताको परम्परा भयो। अब यो ब्लकेजै किन हुन्छ, यो प्रश्न पनि छ। किनकि ब्लकेज भएपछि दुख्छ, दुखेकोलाई चाहिँ हामीले समयमा नै त्यसको कारण हटाउन सकेन भने त्यहाँ रोग हुन्छ, अनि त्यो रोग डक्टरले हटाउन सक्दैन, किनकि मेडिकल साइन्सको मोडालिटी तपाईँको कारण हटाउने होइन, बोक्रा मात्रै हटाउने हो। त्यसकारण आज पनि मेडिकल साइन्स यानि दुई किसिमका रोगहरू छन्। एउटा रोगलाई के भनिन्छ भने क्रोनिक डिजिज भनिन्छ र अर्को रोगलाई चाहिँ एक्युट भनिन्छ। एक्युट डिजिज भनेको भर्खर भर्खर लागेका इन्फेक्सन्सहरू, रुगाखोकीहरू आदि इत्यादि रोग छन्, त्यसलाई त मेडिकल साइन्सले एन्टिबायोटिक्स युज गरी गरी पनि ठिक पार्न सक्छ। एक्युट डिजिजमा मेडिकल साइन्स वरदान हो, तर क्रोनिक डिजिजमा medical science is total failure. जसरी तपाईँलाई आर्थराइटिस भयो भने मेडिकल साइन्सले जिन्दगीभर औषधि खुवाउँछ। ब्लड प्रेसरै भयो भने जिन्दगीभर औषधि खुवाउँछ। त्यो त ट्रिटमेन्ट होइन, त्यो क्योर होइन, त्यो त ठामथुम गर्यो हो। तपाईँलाई डायबिटिज भयो भने जिन्दगीभर औषधि खुवाउँछ। यसको मतलब के त भन्नाले मेडिकल साइन्स चाहिँ क्रोनिक डिजिजको मामलामा टोटल फेलियर छ, राइट? त्यसले काम गरिरहेको छ तर निवारण होइन, जिन्दगीभर औषधि खानुपर्ने बनाइदिएको हुन्छ। ओके, अब परम्परागत मेडिसिनमा यानि त्यो चीनको कुरा गरौँ या भारतको कुरा गरौँ, नेपालको कुरा गरौँ या चाहिँ जापानको कुरा गरौँ, यी जति पनि देशहरू छन् पूर्वीय देशहरू, यिनीहरूले विकास गरेको मेडिकल मोडल के त भने त्यही बेला त्यो मन्त्र द्रष्टा ऋषिहरूले या चाहिँ इनलाइटेन्ड बिइङ्सहरूले त्यो ध्यानको गहराइमा, समाधिको गहराइमा देखेको के त शरीर भनेको भौतिक होइन, मात्र ऊर्जै ऊर्जा हो। त्यसकारण ऊर्जामा गडबडी भयो भने दुखाइ हुन्छ, दुखाइमा ट्रिटमेन्ट भएन भने, क्योर भएन भने अनि रोगै रोग। ओके, त्यसैले अब मलाई दुखाइ कहाँ छ भनेर थाहा पाउनलाई केही गर्नु परेन, दुखाइ त थाहा पाइन्छ। तर यो दुखाइबाट मैले कसरी बाहिर आउन सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो भनेको यो ब्लकेज हुनुको कारण के त, अब फेरि पनि कुरा आउँछ ऊर्जाकै कुरा। जब हामी नेगेटिभ मान्छेको विचार गर्छौँ, नेगेटिभ उसको नेगेटिभ एनर्जी कनेक्सन हुन्छ। नेगेटिभ ठाउँको विचार गर्छौँ, त्यो ठाउँको कनेक्सन हुन्छ। नेगेटिभ ठाउँमा बस्छौँ अनि जम्मै ऊर्जा नेगेटिभ हुँदै जान्छ, अनि त्यो ऊर्जाले हामीलाई डिस्टर्ब गर्छ। त्यसकारण नेगेटिभ ऊर्जा जसले ब्लक गरिदिन्छ पोजिटिभ ऊर्जालाई, त्यो तीन किसिमबाट उत्पादन हुन्छ, त्यसलाई चाहिँ बुझ्नुहोस्। सबभन्दा पहिला यो नेगेटिभ ऊर्जा मान्छेबाट उत्पादन हुन्छ। मान्छेबाट, मान्छेले नेगेटिभ सोच्दा, नेगेटिभ इमोसन निकाल्दा, नेगेटिभ फिलिङ्स गर्दा नेगेटिभ एनर्जी आयो। अब त्यस्तो नेगेटिभ एनर्जी आएको मान्छेको नजदिक बस्दाखेरि पनि मलाई त्यो सर्छ, नम्बर एक। नजदिक नबसिकन टाढै बस्दाखेरि पनि उसको बारेमा, त्यो खत्तम मान्छेको बारेमा धेरै सोच्यो भने कनेक्सन भइरहेको हुन्छ, त्यसले पनि मलाई सिद्धाइदिन्छ। सो इङ्ग्लिसमा भनाइ छ, you are what you see, तिमी जसलाई हेर्छौ त्यही बन्छौ, right? You are what you see. त्यसकारण यो अल्छिन भन्ने मान्छे छ नि, खत्तम नेगेटिभ कुरा गर्ने मान्छेहरूलाई सोच्नु पनि अपराध हुन जान्छ, पाप हुन जान्छ। उसको बारेमा सोचेको उसको एनर्जी आउँछ। त्यसैले योगशास्त्रमा यिनीहरूलाई के व्यवहार गर्ने रे? उपेक्षा। उपेक्षा। अनि अध्यात्ममा कसैलाई घृणा गर्ने भन्ने च्याप्टर हुँदैन, तर उसँग सङ्गत गर्ने भन्ने पनि हुँदैन, दिल त खोल्नै हुँदैन उसँग। त्यसकारण एउटा नेगेटिभ एनर्जी आउने स्रोत के हो त भन्नाले मान्छे, उसँग बस्नु मात्र होइन, टाढै बसेर पनि उसको बारेमा सोच्यो कि एनर्जी कनेक्सन, त्यहाँबाट तपाईँको दुखाइ सुरु भयो। Can imagine? टाढैबाट पनि, नम्बर एक। नम्बर दुई, ठाउँ विशेष। ठाउँ विशेषबाट, विभिन्न ठाउँबाट नेगेटिभ एनर्जी क्रिएट हुन्छ। ठाउँ, यो ठाउँको म अब एक्सपेरिमेन्ट गरेर देखाउँछु। अनि नम्बर 3, समय। त्यसकारण हाम्रो ज्योतिष शास्त्रमा एउटा शब्द प्रयोग हुन्छ, दशा। यसलाई दशा लाग्यो हो, साढे साती, ढैया या अढैया, यो दशा चलिरहेको बेलामा जे काम गरे पनि बिग्रिन्छ भन्ने जुन अवधारणा छ, त्यो समयको खराबी बताएको। त्यो समय विशेषमा पनि नेगेटिभ ऊर्जा चाहिँ निर्माण हुन्छ। एउटा कालखण्ड हुन्छ जहाँ नेगेटिभ ऊर्जा निर्माण हुन्छ र एउटा कालखण्ड हुन्छ जहाँ पोजिटिभ एनर्जी निर्माण हुन्छ। जहाँ पोजिटिभ एनर्जी निर्माण हुन्छ त्यसलाई हामी ब्रह्म मुहुर्त भन्छौँ। कस्तो मुहुर्त रे? ब्रह्म मुहुर्त, राइट? त्यो ब्रह्म मुहुर्तमा मान्छे सुतेर बिताइदिन्छ, त्यो त ऊ विवाह मुहुर्तको सपना देखिरहेको हुन्छ। त्यसैले बुझ्नुहोस्, ब्रह्म मुहुर्त, यो ब्रह्म मुहुर्तमा पोजिटिभ एनर्जी क्रिएट हुन्छ र यो 24 घन्टाभित्र पनि यस्ता कालखण्डहरू हुन्छन् जहाँ नेगेटिभ एनर्जी क्रिएट हुन्छ। त्यसैले पहिला हाम्रो परम्परामा रातिको शुद्ध 12 बजे यता जानु हुँदैन, उता जानु हुँदैन भन्ने अवधारणा छ नि, त्यो ज्योतिषी शास्त्रकै अवधारणा हो। किनकि एउटा कालखण्ड हुन्छ 24 घन्टामा नेगेटिभ ऊर्जा सलबलाउन थाल्छ। त्यसैले तीन ठाउँ, ठाउँ विशेष, मान्छे विशेष र समय विशेष, यो तीन चिजले नेगेटिभ एनर्जी क्रिएट गर्छ र त्यसले हामीलाई एट्याक गर्छ। त्यो एनर्जीले एट्याक गर्न साथ सबभन्दा पहिला प्रभाव के पार्छ? साइकोलोजी डाउन हुन्छ, केही गर्न मन नलाग्ने, खालि नकारात्मक विचार मात्रै आउने, खालि नेगेटिभ कुरा मात्रै विचार आउने।
नेगेटिभ ऊर्जाको प्रभाव के त भन्नाले नमिठो फिलिङ हुने हो। अनि नमिठो फिलिङ नेगेटिभ हुनासाथ त्यहाँ अनि विचार नेगेटिभ आउँछ। विचार र फिलिङ जोडेपछि यो दुई चिज जोड्नासाथ त्यसले बच्चा जन्माउँछ फेरि, त्यो मेन्टल प्रब्लम हो। त्यसकारण नेगेटिभ विचार आउनासाथ, के अरे नेगेटिभ फिलिङ्स आउनासाथ त्यसलाई नेगेटिभ विचार दिनै हुँदैन। त्यो दियो कि फेरि त्यहाँबाट के हुन्छ, त्यसले धेरै सन्तान जन्माउँछ। यसबारे हामीले धेरै छलफल गरिसकेका छौँ, अब पनि गर्नेछौँ। अलि एउटा एक्सपेरिमेन्ट म देखाउँछु यहाँहरूलाई, नेगेटिभ ऊर्जा निर्माण नगर्ने कसरी, त्यसबाट बच्ने कसरी र एनर्जी ब्लकेज कसरी हटाउने, यही सन्दर्भमा हामीले एक्सपेरिमेन्ट गरेर यहाँहरूलाई देखाउँदैछौँ। यो पेन्डुलम यसरी मैले समातिरहँदा मेरो हातमा पनि हेर्नुहोस्, किनकि यहाँ धेरै नयाँ साथीहरू पनि होला, सायद चाहिँ मैले हातै हल्लाइरहेको छु जस्तो पनि लाग्ला हो। यसको रिडिङ बताउँछु। यदि यसरी यो कुनै चिजको माथि राख्दा यो यसरी चल्यो भने, यसो टाउको यसरी चल्दाखेरि के हुन्छ, त्यसलाई पोजिटिभ एनर्जी छ भन्छ त्यसले। यो पोजिटिभ एनर्जी छ त्यहाँ, निस्फिक्री बाँच्नुहोस्, त्यहाँ खुसी मनाउनुहोस्। अब हामीले केही चिजलाई नो भन्दा यसरी टाउको हल्लाउँछौँ। यदि यो यसरी गयो भने no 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 भन्यो, यसो गयो भने त्यहाँ नेगेटिभ एनर्जी छ। यो दोस्रो रिडिङ। तेस्रोमा कहिलेकाहीँ चाहिँ यो छड्के जान्छ, यसरी छड्के गयो भने त्यहाँ न्युट्रल एनर्जी छ। कहिलेकाहीँ चाहिँ यो के भइदिन्छ भन्नाले यसरी चल्दै चल्दैन, टक्कै अहिले पनि चलेको छैन, यो त माथि भएकोले नचलेको, चल्दैन। चलेन भने चाहिँ त्यो ब्लकेज हो एनर्जी त्यहाँ। अनि यदि यो क्लकवाइज चल्यो, यसरी क्लकवाइज चाहिँ घुम्यो भने त्यहाँ चाहिँ स्ट्रङ पोजिटिभ, अघिको नर्मल पोजिटिभ, यो स्ट्रङ पोजिटिभ। अनि यो एन्टी क्लकवाइज घुमाइदियो कुनै वस्तुले भने यसमा स्ट्रङ नेगेटिभ छ। तर यो पेन्डुलम प्रयोग गर्दाखेरि तपाईँको माइन्ड चल्नु हुँदैन, माइन्ड चाहिँ शान्त हुनु पर्यो र सासलाई त्यो बेला रोकेर राख्दा माइन्ड शान्त हुन्छ, तरिका त्यो हो। कुल मिलाएर यो कपलाई मैले अहिले एरेन्ज गरेको ब्यालेन्समा एरेन्ज गरेँ। ओके, यहाँ कोण मिलाइकन एरेन्ज गरेँ। यसरी कोण मिलेर कुनै कुरा वस्तुहरू एरेन्ज भएको छ भने त्यसले तत्कालै तपाईँलाई आँखालाई हेर्दा रमाइलो पार्छ, ए राम्रो रहेछ भन्ने हुन्छ, अनि फिलिङ राम्रो आउँछ। तर यो फिलिङ किन राम्रो आएको तपाईँलाई? यो कोण मिलेर आनन्द आएको होइन कि त्यो कोण मिल्नासाथ त्यहाँको एनर्जी पोजिटिभ हुन्छ। जस्तै तपाईँको कार्पेटमा धुलै धुलो छ, त्यसलाई त तपाईँ फोहोर भन्नुहुन्छ। त्यो धुलो सोरेर यदि गमलामा हाल्नुभयो पनि त धुलै हो नि, तर गमलामा त्यो धुलो हुँदैन, त्यो के हुन्छ, मल हुन्छ, राइट? त्यसकारण यदि यो गमलाको माटो खाटमा हुर्याइदिनु भयो भने त्यो फोहोर भयो, तर खाटको फोहोरलाई झिकेर गमलामा हालिदिनु भयो भने त्यो सफा भयो। हो, त्यसकारण नेगेटिभ एनर्जी भनेको इनकङ्ग्रुएन्टमेन्ट, एक ठाउँमा बस्नुपर्ने चिज अर्को ठाउँमा बसिदियो भने त्यो फोहोर बन्छ, त्यसबाट नेगेटिभ एनर्जी क्रिएट हुन्छ, राइट? यो भने के त, हामी दिशा लाग्यो भने टोयलेटमा जान्छौँ, भोक लाग्यो भने किचनमा जान्छौँ। अब भोक लाग्यो भने चाहिँ टोयलेटमा छिर्ने, दिशा लाग्यो भने किचनमा चाहिँ दिशा गऱ्यो भने के हुन्छ? गर्न त गरेकै हो, घरमा त दुवै कुरो हुन्छ। इनकङ्ग्रुएन्टमेन्ट भनिन्छ इङ्ग्लिसमा, जहाँ जे गर्नुपर्ने हो त्यो नगरिकन अर्कै कुरा गरिदियो भने त्यसले नेगेटिभ एनर्जी क्रिएट गर्छ, राइट? त्यसकारण यहाँ यो एरेन्जमेन्ट गर्दाखेरि हामीले कप कसरी राख्छौँ, ए यसरी राख्छौँ, ए मतलबै हुन्छ, ट्याक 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 ल ल यसरी चाहिँ छोडिदिन्छौँ, ए भाँडा माझेर ल्याएर यसरी चाहिँ मतलबै हुँदैन हामीलाई। यसरी असरल्लो पऱ्यो भने त्यहाँ नेगेटिभ एनर्जी क्रिएट हुन्छ, राइट? मिल्यो भने मात्रै त्यो पोजिटिभ हुन्छ। म त्यो देखाउँदैछु यहाँहरूलाई। ल हेर्नुहोस्, अब एक्सपेरिमेन्ट नम्बर 1। अब हेर्नुहोस्, यो चारैवटा कपको बिचमा खोपिल्टा बनेको छ, खाल्डो बनेको छ। यो खाल्डोमा मैले चाहिँ पेन्डुलम चाहिँ राखेँ। अब यो पेन्डुलम चाहिँ बिस्तारै तल लैजाँदा यो ल हेर्नुहोस् त, यहाँहरूले मेरो हातलाई पनि हेर्नुहोस् कसरी चलिरहेछ, हेर्नुहोस् त। ओके, अब यो के देखायो त? पोजिटिभ देखाए पोजिटिभ भन्नु यसो गर्नुहोस्, नेगेटिभ देखाए यसो गर्नुहोस्।
पोजिटिभ छ।
हेर्नुहोस् अब पेन्डुलमले के रिडिङ दिन्छ।
No, negative, negative.
Negative आयो गुरु, नेगेटिभ।
नेगेटिभ गुरुदेव, नेगेटिभ।
अब यही ठाउँमा
Positive देखिएको छ।
सबै रोग आउन अगाडि तपाईलाई एनर्जी ब्लकेज हुन्छ शरीरमा। सारा रोग, अहिले क्यान्सर भयो तपाईलाई, अहिले डायबिटिज भयो, अहिले के भयो के भयो, त्यो भनेको त परिणाम हो, रिजल्ट हो। त्यो क्यान्सर हुनको लागि, त्यो प्रब्लम आउनको लागि धेरै अगाडि त्यहाँ एनर्जी ब्लकेज थियो। त्यो एनर्जी ब्लकेजलाई तपाईले खोल्न सक्नु भएन, तपाईँको डक्टरले खोल्न सक्नु भएन, राइट? त्यसैले पहिलो कुरा त एनर्जी ब्लकेज, यानि पोजिटिभ एनर्जी त्यहाँ भएन, नहुनासाथ त्यहाँको सफाइ भएन। अनि पोजिटिभ एनर्जी किन भएन त भन्ने मैले तीनवटा स्रोत बताएको छु। एउटा मान्छे, अर्को समय विशेष र अर्को ठाउँ विशेष। हामी बस्ने ठाउँमा हाम्रो कोठा, अहिलेलाई एकदमै फोकस गर्नुहोस् आफ्नो कोठालाई। त्यो कोठा तपाईँले जसरी मैले देखिरहेको छु नि यहाँ, यो सबै जसोको कोठामा नेगेटिभ एनर्जी छ। किन नेगेटिभ एनर्जी छ भन्नाले त्यो सबै असरल्लो छ त्यहाँ। अब एउटै फोटो झुन्ड्याउने हो भने यो फोटो सेन्टरमा आउनुपर्छ, केन्द्रमा, एकदम नाप नुप गरेर त्यसलाई केन्द्रमा राख्नुपर्छ। एउटै झुन्ड्याउनु छ भने, दुईवटा फोटो झुन्ड्याउनु छ भने यहाँ एउटा झुन्ड्याएपछि अर्को एउटा ट्याक्क झुन्ड्याएपछि बल्ल गएर त्यहाँको ऊर्जा पोजिटिभ हुन्छ। अनि सुत्नुपर्छ त्यही कोठामा हो। हामी प्राय जसो कोठामै बिताउँछौँ टाइम, त्यो कोठाभरि नेगेटिभ एनर्जी छ। अनि झ्याल ओपनिङ नभएको कारणले गर्दा फेरि के छ त, हावा पनि सडेको छ त्यहाँ, फोहोरै फोहोर छ, प्लान्ट पनि छैन सोच्ने। फेरि अहिले पनि मैले यो फोटोमा चाहिँ यहाँ प्लान्ट भएको चाहिँ एउटा पनि मुस्किलले मात्रै भेट्टाउँछु, त्यो यहाँ दिमागभित्रै छिर्दैन क्या हाम्रो। Can you imagine it? के चेन्ज गर्नुपर्छ भन्ने जति भनिए पनि त्यो स्वीकार गर्न सक्ने नै मनस्थिति चाहिँ कमजोर भइरहेको अवस्था छ, त्यो पनि नेगेटिभ एनर्जीकै कारणले। त्यसैले यसलाई बुझ्नुहोस्, यो मैले अहिले भर्खर प्रयोग गरेको यो कपको कुरा हो। यो कप होस् या कुनै चिज होस्, यो दोस्रो प्रयोग हेर्नुहोस्, यो असर राखेको अवस्थामा। ल मैले चम्चा यहाँ हुर्याएर राखिदिएँ, देखिएको हो? ओके, यो नेगेटिभ। ल हेर्नुहोस्, अब पोजिटिभ यसले चाहिँ क्रिएट गर्यो। अब यसलाई चाहिँ तलबाट सञ्जीव बाबु, यो तलबाट यसलाई चाहिँ बिगारिदिनुहोस् त बिस्तारै, असरल परिदिनु। Can you imagine it?
Negative आयो। नेगेटिभ, नेगेटिभ।
मिटाउनुहोस्। ल
पोजिटिभ देखियो, पोजिटिभ।
पोजिटिभ पोजिटिभ छ गुरुहरू।
Positive Gurudev, positive.
Positive छ गुरुहरू, पोजिटिभ छ गुरुहरू, पोजिटिभ।
अब हेर्नुहोस्, यहाँ छड्के गयो। यो छड्के जानु भनेको दुईवटा मिलिरहेको छ, दुईवटा मात्रै बिग्रियो। अब एक्सपेरिमेन्ट नम्बर 2 हेर्नुहोस्। ग्लास एरेन्जमा भयो भने त्यो भगवान हुन्छ, भगवान भनेको पोजिटिभ एनर्जी। ग्लास एरेन्जमेन्ट बिग्रियो भने त्यही शैतान बन्छ। त्यसकारण ईशावास्यमिदं सर्वम, यो सारा संसार ईश्वरमय हो भनेको त्यही हो। ओके, अब मेरो हातमा पात छ, यो तेस्रो एक्सपेरिमेन्ट। यो पात भनेको भर्खर टिपेर ल्याएको पात, त्यसकारण यो त लहलहाउँदो पात हो, त्यसैले त्यसमा पोजिटिभ एनर्जी हुन्छ, यो भन्नु परेन किनकि यो बनिरहेको छ। अब त्यहाँ अर्को पात पनि राख्नुहोस्। अर्को पात मेरो हातमा छ, हेर्नुहोस्, यो चाहिँ सुकिसकेको पात, यस्तो फोहोर पात।
यो पातमा पोजिटिभ आइरहेको छ। अब सुकेको पातलाई, फोहोर पातलाई राखौँ, फोहोर पातलाई हेर्नुहोस्, यो पात नेगेटिभ भइसक्यो। अब अर्को पात हाल्नुहोस् त, त्यसलाई निकाल्नुहोस्, फेरि पोजिटिभ भयो कि। फेरि यसलाई निकालेर अर्को पात राख्नुहोस्। ओके,
नेगेटिभ आयो गुरुदेव।
राम्रो गुरुदेव, राम्रो एकदमै।
नेगेटिभ आयो गुरुदेव, नेगेटिभ।
आयो।
पुरै।
नेगेटिभ आयो।
अब निकाल्नु, त्यो पनि निकाल्नुहोस्। अब हेर्नुहोस्, अब यो म ट्रेमा लग्दैछु, ट्रेमा। यो ट्रे चाहिँ नेचुरल मेटेरियल हो कि अननेचुरल हो भन्नुहोस् त। हेर्नुहोस्, अब
Unnatural.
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 हेर्नुहोस्, यो अननेचुरल भएपछि त्यसले एनर्जी चाहिँ नेगेटिभ त देखाएन, तर पुरै ब्लक छ।
Natural.
हेर्नुहोस् त, हल्लाउनै सकेन। Can imagine it? त्यो हल्लिँदै हल्लिएन, हेर्नुहोस् त। त बन्धुहरू, रोग आउने, नेगेटिभ एनर्जी आउने तीन ठाउँ, समय, मान्छे र चाहिँ आफ्नै स्थान। अब तपाईँलाई म दुईवटा उदाहरण दिँदैछु तपाईँहरूको जीवनबाट रिफरेन्स लिन सक्ने। एउटा कवाडीको पसलमा जानुहोस्, तपाईँको अनुभूति के हो कवाडीको पसलमा जाँदा त्यो तपाईँलाई थाहा छ। त्यहाँ सामान छ भनेको सामान, तर हेर्नै गाह्रो, अगाडि जानै मन नपर्ने, किनकि सामान त छ तर सबै असरल्ल अवस्थामा छ, राइट? अब स्टार होटलमा, राम्रो होटलमा, तपाईँले होटलमा जानुभएको छैन भने फिल्ममै देखेको सही, राम्रो होटलमा हेर्नुहोस् त, त्यहाँ सबै कुरा एरेन्जमेन्ट, किनकि त्यो एरेन्जमेन्टको कुरा त्यो अध्यात्मको कुरा मात्र होइन, त्यो आर्किटेक्टको डिजाइन हो। त्यो आर्किटेक्टलाई हामी चाहिँ इन्जिनियरलाई पैसा तिर्छौँ घर बनाउँदा, आर्किटेक्ट मान्छेले सितिमिति राख्दै राख्दैन, याद राख्नुहोस् यो कुरा। इन्जिनियरलाई पैसा तिर्छौँ, आर्किटेक्टलाई पैसा तिर्दैनौँ। अहिलेसम्म घर बनाउँदा नक्सा बनाउनु त हामी हतार गर्छौँ, त्यो त इन्जिनियरको डिजाइन भयो। तर त्यो घरको एनर्जीलाई ब्यालेन्स गर्न, त्यसलाई एनर्जी भन्दैन आर्किटेक्टले पनि, यसलाई एस्थेटिक ब्युटी भनिन्छ। त्यो ब्युटी चाहिँ बनाउनको लागि तपाईँलाई इन्जिनियर भएर पुग्दैन, आर्किटेक्ट नै चाहिन्छ। होटल बनाउँदा आर्किटेक्ट राख्छन् ठुल्ठुलो प्रोजेक्टमा, तर घरमा हामीले आर्किटेक्टको सल्लाह नै लिँदैनौँ। किन पैसा खर्च गर्ने त्यसलाई, हामी मिलाइहाल्छौँ नि, मिलाउँछौँ हामीले, ए यस्तै मिलाउँछौँ, राइट? त्यसकारण अब तपाईँको घरमा एकचोटि आर्किटेक्टलाई बोलाएर आर्किटेक्टको सल्लाह अनुसार घरलाई रिडिजाइन गर्नुहोस्, यदि तपाईँको सम्भव छ भने। यो सुझाव हो, सक्नेले गर्ने हो, नसक्नेले आफ्नो कोठामा, यहाँ हेर्नुहोस् त, एउटा गमला यहाँ छ भने अर्को यहाँ हुनैपर्छ। टुङरुङ यहाँ एउटा गमला भयो भने त्यहाँको एनर्जी नै नेगेटिभ हुन्छ। यदि एउटै गमला राख्नु छ भने सेन्टर खोज्नुपर्छ तपाईँले, टक्क सेन्टरमा राख्यो भने अनि हेर्दा पनि ब्युटिफुल हुन्छ अनि एनर्जी पनि पोजिटिभ जान्छ। Can imagine it? हाम्रो शरीर पनि त्यस्तै हो। जब हामी चाहिँ एकदमै चाहिँ पीडित हुन्छौँ नि, साह्रै पीडित हुन्छौँ, त्यो पीडित भएको बेलामा हामीले चाहिँ हाम्रो शरीर सिधा हुँदै हुँदैन कि, बाङ्गो टिङ्गो लच्किने हुँदै जान्छ। जब हामीलाई ध्यान लाग्दै जान्छ टक्क सिधा हुन्छ, राइट? त्यस्तै यो वस्तुहरू पनि त्यस्तै हो। त्यसकारण तपाईँले चिया खाने भाँडो, खाजा खाने ठाउँ, टोयलेट, त्यो सबैमा महँगो महँगो सामान किन्नु पर्दैन क्या।
हामी त डिपार्टमेन्टल स्टोरमा गएर सामानका सामान किनेर ल्याउँछौँ, अनि त्यो सामान जम्मै असरल्लो छोडेपछि सबैबाट नेगेटिभ एनर्जी आउँछ, जम्मै कवाडी हुन्छ। त्यसकारण हामीले गुरु ऊर्जाको सन्दर्भमा के भन्यौँ त भन्नाले गावा मेडिटेसनमा वातावरण तपाईँको कोठाले नेगेटिभ गरिरहेको छ, अनि मलाई ध्यानै लाग्दैन सर भन्छ। ध्यान कहाँ लाग्नु तपाईँलाई? किनकि तपाईँको चारैतिरको वातावरण नेगेटिभ भइरहेको छ, नेगेटिभ ऊर्जा, अनि तपाईँ पोजिटिभ ऊर्जा खोजिरहनु भएको छ, त्यहाँ बाजिएको हुन्छ। त्यसकारण इन्भाइरोमेन्ट क्रिएट गर्नुको कुनै विकल्पै छैन। त्यसैले यो सबै कुरालाई हामीले यो ईश्वरकै अर्को रूप हो, यो परमात्माकै अर्को रूप हो भनेर जबसम्म हेर्न सक्दैनौँ नि तबसम्म त्यसलाई उपेक्षा गर्छौँ हामीहरू। त्यसकारण हाम्रो घर सबैको घर जसमा एरेन्जमेन्ट छैन भूत बङ्गलै हो। के हो? पैसा खुब खर्च गरेर बङ्गला बनायौँ, त्यो भूत बङ्गला नै हो। भूत भनेको जसले तर्साउँछ। त एनर्जी नेगेटिभ भएपछि जसले पनि हामीलाई खिन्न पारिरहेको छ, कोठामा जाँदा रमाइलो छैन। अहिले पनि तपाईँहरूको कोठा मैले देखिरहेको छु नि, कतै कहीँ पनि ब्यालेन्स छैन क्या। जे जे भेटायो ज्याम कि ज्याम टाँस दिएछ वालमा। कतै त्यो एस्थेटिक ब्युटी ब्यालेन्स भनेको कन्सेप्टै छैन हाम्रो, जसको कारणले गर्दा हामीले कोठा बनाएनौँ, हामीले के बनायौँ? भूत बङ्गला बनायौँ। सरी है, यो शब्द दुःखद शब्द हो, तर भन्नु परिरहेको छ।